सेवा नमस्ते हजुरहरू सबैलाई मेरो च्यानलमा welcome छ। अनि आज चाहिँ खाना लिएर आइसकेको छु है। यो मेरो खानामा यो बाक्सा, आलुदम, इस्कुसको मुन्टो, अनि यो चाहिँ किनिमाको झोलसँगको, अनि यो चाहिँ बदाम र तिलको चटनी, यो मेरो रस्ताना, अनि यो स्यालेड भइगयो। यहाँ चाहिँ खोर्सानी छ है, यो लामो लामो खोर्सानी कति खान सक्छु डल्ले नि। अनि यो मेरो प्रन चिप्स, अनि यहाँ डिउ छ है। अनि अब सुरु गर्छु खाना। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा गर्दै, अनि कोही नयाँ दर्शकबिन हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि अब खानु सुरु गरेँ है त, भोको लागिरहेको छ। बाक्सा, तर म पहिला चाहिँ इस्कुसको उसँग खान्छु है, मुन्टो, आलु, यो नि लगाउँछु किनिमाको। यो किनिमामा चाहिँ खोर्सानीसँग जिम्बु, कढीपत्ता गरेर झाँटेको थिएँ। यो हजुरहरूको नाममा फर्स्ट बाइट। चटनी त्यही हातले खान्छु, त्यही हातले चलाउने मेरो बानी छ। पिरो रहेछ। अब चाहिँ गाउँको स्टाइलले बनाएको है बाक्सा सुँगुरको मासुलाई। डल्ले। दामी चटनी पुरा दामी लाग्यो, बदाम र तिलको। क्याप्सिकम जस्तै लामो छ, तर क्याप्सिकम चाहिँ होइन है, त्यसको कति पिरो। दामी किनिमा झोलसँग।
खान्छु। यता ल्याउनु पर्यो। साह्रै मिठो भयो भातसँग चटनी मलेर खाँदा, चिनीमा झनै मिठो।
दामी भयो। अब मेरो मिठाई छ, खाँदै गर्दा नदिनु पर्यो सुरुमा। खाएँ त। सेतो। मेरो भातै जान्छ मुखमा। कस्तो सिगाना उठाउँछ। आजको खाना चाहिँ मैले खाइसकेको छु। अनि हजुरहरूले नि अन्तिमसम्म मलाई हेरेर साथ दिनुभएकोमा मेरो हृदयदेखि नै सबैजनालाई देश विदेशमा रहनु धेरै धेरै धन्यवाद छ है भन्दै म आजको यो भिडियोबाट चाहिँ बिदा चाहन्छु है।